हुटुटी लागिरहेको होला, घरमा कहिले पुग्नु, घरको कामहरू छ हुनसक्छ। त्यस कारणले गर्दाखेरि म लामो कुरा गर्दिनँ, छोटकरीमा आफ्नो कुरा राख्न चाहन्छु। र सिटिजन एक्सन पार्टी, यो नयाँ पार्टी 2023 को 26 जनवरीमा बनिएको पार्टी हो, खोलिएको पार्टी हो सिक्किममा। र यो पार्टी किन खोल्यो त? पार्टी त अरू पनि थियो है, पहिला 25 साल सरकार गरेको पार्टी पनि थियो, अहिले सरकार पनि छ, राष्ट्रिय पार्टीहरू पनि छ। तर सिटिजन एक्सन पार्टी नै किन खोल्यो त है, त्यो छ। अब यो पार्टीको फेरि अहिलेसम्म पार्टीको चुनाव चिन्ह त देख्नु भएको छ नि, कसले के भन्छ, कसको के भन्छ, तर हाम्रो पार्टीको त चुनाव चिन्ह नै त मान्छे छ हो, तिनजना मान्छे छ। अनि तिनजना मान्छे भएको चुनाव चिन्हको साथमा हामीले पार्टी बनाएर आएको छौँ। अनि पार्टीको नाम पनि सिटिजन, सिटिजन भनेको नेपाली भने नागरिक, तपाईँ हामीलाई नागरिक भन्छ। अघि जुन चाहिँ एउटा देशमा बस्छौँ, हामीले भोट हाल्ने अधिकार हुन्छ त्यो देशको, त्यो देशमा बस्ने मान्छेलाई चाहिँ नागरिक भन्छ। पहिला राजा हुँदाखेरि चाहिँ नागरिक हुँदैन राजव्यवस्थामा, त्यति बेला सब्जेक्ट भन्थ्यो, प्रजाहरू अघि। त्यस कारणले गर्दा हाम्रो उहिले चाहिँ सिक्किम सब्जेक्ट थियो नि, हाम्रोमा सिक्किम सब्जेक्ट भएको हो भन्थ्यो। अहिले त सिक्किम सब्जेक्ट हुँदैन। अब सिक्किम सब्जेक्ट भए मेरो आमा पापाको छ, तर मेरो त सब्जेक्ट छैन, किन भन्दा म त भारतको भयो नि त, भारतको प्रजातान्त्रिक देशमा भएपछि नागरिक भयो। हामीले त्यस कारण सिओआई पाउँछ अघि, सर्टिफिकेट अफ आइडेन्टिफिकेसन छ कतिको, कतिको आरसी छ, यस्तोहरू हुन्छ अघि। र सिटिजन एक्सन पार्टी किन बनायो अघि? अब सिक्किममा पनि भोट दिएर सरकार बनाएको त 50 साल पुरा भयो। 50 सालमा काजी साहब गर्यो, भण्डारी साहब आयो, चामलिङ साहब, अघि बिबी गुरुङ साहब, सञ्चमान लिम्बू साहब, अहिले गोले साहब, अघि अब सरकार भयो, बनिरहेछ। 5 वर्षमा सरकार बनाउनु पर्छ। अब सरकारको पार्टीको घरको अगाडि धुरीमा झन्डा लगाएकै हुनुपर्छ। उनीहरूले मिटिङ गरेपछि, सुई गरेपछि जानै पर्छ, अनुहार देखाएकै हुनुपर्छ। घरमा जस्तै बिमारी हो, जेसुकै जानै पर्यो। घर बनाउनु छ, घर चुहिरहेको छ, मिटिङमा गयो भने मात्रै च्यादर पाउने। घर बनाउनु छ, मेरोमा एउटा राम्रो घरमा बस्ने सपना छ, मिटिङमा गयो भने मात्रै घर पाउने। नोकरी, घरमा छोराछोरी पढ्दैछ, मिटिङमा गयो भने मात्रै घर पाउने, छोराछोरीले नोकरी पाउने। गाउँको विकास गर्नु छ, गाउँमा रोड चाहिएको छ, स्कुल चाहिएको छ, पानी चाहिएको छ, खेत छ त्यहाँनिर, कुलो पुऱ्याउनु छ, अनि त्यहाँनिर पनि मिटिङमा जानु पर्यो, अनि मात्रै पाउने। मिटिङमा गएन भने केही पाउँदैन। र यो 50 वर्षमा चाहिँ यस्तो व्यवस्था सिक्किममा आयो। अनि हामीले भोट दिन्छ, अब कतिले भोट कसको, अघि यहाँ आयो नि त होइन, यहाँ विमल खरेल सर जहाँ जान्छ त्यो पार्टीले जित्छ भन्ने। अब कोही पार्टी जित्छ, कोही पार्टी हार्छ। हार्ने चाहिँ त्यसो भए 5 वर्ष टुलु टुलु परेर हेर्नु त, हार्नेको चाहिँ त्यसो भए 10 वर्ष 15 वर्ष अपोजिसनमा कन्टिन्यू बस्यो भने त जिन्दगी त गयो त। 15 वर्ष भनेको त एकजना 40 वर्ष पुगेको त 55 पुग्छ, 50 पुगेको त 65 पुग्छ, 20को मान्छे 35 पुग्छ। अनि त्यति बेलासम्म केही नपाउनु त। र यो आफूले भोट दिएको पार्टी सरकार भए हार्दाखेरि चाहिँ आफूले केही पनि पाउँदैन, बोल्नु पनि पाउँदैन, सहुलियत पनि पाउँदैन, गाउँको विकास पनि हुँदैन भने त किन भोट हाल्नु त? त्यसो भन्दा त गाउँको जम्मै सल्लाह गरेर त प्रस्ताव पास गर्दा भयो त। हामी कसैलाई पनि भोट हाल्दैनौँ र हाम्रो भोटले हार्दैन पनि जित्दैन पनि, विकास चाहिँ हाम्रो बराबर हुनुपर्छ भन्दा भयो। तर यो त राजतन्त्र फ्याँकेर, राजा भनेको त उहिले भगवान् विष्णुको अवतार मान्थ्यो। राजाले जे भन्यो त्यो सुन्नै पर्ने। राजाले राखिदिएको गाउँमा मण्डल थियो, है कि काजी थियो, ठेकेदारहरू थियो, उसले जे भन्यो त्यो मान्नु पर्थ्यो। अनि हिजो त राजाको टाइममा पनि ठेकेदारलाई त राम्रै थियो नि त, ठेकेदारको आसपासको मान्छेलाई त मजा थियो, रमाइलो थियो हगि। अब यहीँनिर पनि तपाईँको 32 ढोकाको त अब घरै थियो, उहाँहरूलाई त मजा थियो। गाउँमा भएको मण्डललाई पनि मजा थियो, मण्डलको आसपासलाई पनि, मण्डलको स्याहार सुसार गर्नेलाई पनि मजा थियो त। उनीहरूले पनि राजतन्त्र त हटाउँ भनेको थिएन, तर अन्याय कसलाई भएको थियो? गरिबलाई भएको थियो हगे। अनि त्यसको बादमा अर्को सरकार ल्यायो, सरकार ल्याए पछाडि चाहिँ त्यहाँबाट त हामीले भोट दिएर सरकार त बनायो, तर त्यो भोट दिएर बनाएको सरकार पनि सबभन्दा बेसी फाइदा मुख्यमन्त्रीको नजिककोले फाइदा, सबभन्दा बेसी फाइदा। त्यहाँदेखि अर्को मन्त्री हुन्छ, मुख्यमन्त्रीदेखि मुनि मन्त्री, मन्त्रीको नजिककोले, मन्त्रीको परिवारले मुख्यमन्त्रीको नजिकभन्दा अलिक कम्ती फाइदा। मन्त्रीदेखि मुनि फेरि एमएलए हुन्छ, एमएलएको चिनाजाना, एमएलएको नजिककोले अलिक मन्त्रीले भन्दा कम्ती फाइदा। त्यहाँदेखि मुनि गाउँमा चेयरम्यान हुन्छ, एडभाइजर हुन्छ, ओएसडी बनाएको छ, उसले अलिक फाइदा, उसको अलिक कम्ती फाइदा। त्यसको मुनि जिल्ला हुन्छ, जिल्लाको नजिकको मान्छेले अलिक कम्ती फाइदा। अब गाउँमा वार्डको पञ्चायत हुन्छ, पञ्चायतको नजिककोले अर्को फाइदा। अनि यही मात्रै, हिजो जसरी तपाईँको राजतन्त्रमा राजा थियो, काजी थियो, ठेकेदार राखेको थियो, मण्डल थियो, अघि कारबारी थियो, उनीहरूको लागि फाइदै थियो। त्यसको बादमा आए पछाडि फेरि मुख्यमन्त्री बनाउने चलन आयो, मन्त्री बनाउने, एमएलए चेयरम्यान बनायो, फेरि उनीहरूलाई फाइदा छ। भनेपछि त कसलाई नोक्सान छ? आज पनि गरिबहरूलाई नोक्सान छ। हामीलाई के भने हिजो गरिबी हटाउने, एकदम गरिबी हटाउने अभियान आयो। ए गरिबी हट्ने रहेछ भने सबै लागि पर्यो। अब हिजो हामी चाहिँ गाउँमा चाहिँ, अब गाउँमा हाम्रो हिजो, अब अहिले नेताले जसरी भाषण गर्छ नि, गरिबी हटाउँछौँ, गाउँको विकास गर्छौँ भन्दै थियो। हिजो त्यही बाटो नआउँदा, स्कुल नआउँदाखेरि, गाउँमा केही पनि नआउँदाखेरि हामी गाउँ त युनाइटेड थियो, एकताको सूत्रमा बाँधेर बसेको थियो। हाम्रो विभाजन थिएन, हगि जातको पनि बेसी कुरा थिएन, धर्मको पनि कुरा बेसी थिएन। तर विकासको नाममा आए पछाडि त अहिले त गाउँमा त तल्लो घर माथिल्लो घर बोल्नै हुँदैन। अब आज यहाँनिर दुर्गा राईको ज्यूको घरमा मिटिङमा तपाईँहरू आउनुभयो, अब तपाईँको छिमेकी चाहिँ रुलिङ पार्टीकोहरू बोल्नै हुँदैन, भोलिदेखि बोल्दैन। अब यहाँको उहाँ दुर्गा राई घरकोमा त अहिले रुलिङको त आउनै हुँदैन, उहाँको आफन्तमा आयो भने त उसले उसको त जिन्दगी त होइन, उसले पाउँदै गरेको सहुलियत ठप्पै हुन्छ, घर पाउँछ भनेको पनि रोकिन्छ, अनि आफन्त पनि भेट्नु पाउँदैन। अनि यो 50 वर्ष के खालको राजनीति भयो? सरकार भनेको के हो? सरकारमा चाहिँ हाम्रो नेताले अहिलेसम्म कसरी भाषण गर्यो? केही साह्रो पऱ्यो भने मेरोमा आऊ भन्छ, मेरोमा आउनु भन्छ। भाषण के भने म छु है तपाईँको साथमा, अँगालो पनि लाउँछ, भोट आए पछाडि नमस्ते गर्दै आउँछ, केही पऱ्यो भने म छु भन्छ। तपाईँ अब घरमा बिमारी भयो, हस्पिटल लिएर जानु पर्यो, एकताल जानुहोस्, उसले सहयोग गर्छ, एमएलएले गर्छ। यो पालि पहिलोचोटि जाँदा 10,000 दिन्छ, फेरि बिमार त अर्को पालि पनि हुन्छ नि त, फेरि आफ्नोमा छैन, फेरि एमएलएकोमा जानु पर्यो, अर्को पालि जाँदा 5,000मा झर्छ, त्यहाँ 5,000 रुपियाँ दिन्छ। फेरि कोही अर्को घरको सदस्य बिमार भएर फेरि गयो भने के भन्छ, के साह्रो माग्नु आएको, हामीले कहाँबाट पुर्याउनु भनेर भन्नु थाल्छ। एकताल झुक्क्याउनु लागि आऊ भन्छ, जानु थालेपछि फेरि के साह्रो आएको भन्छ। हगि आज मान्छे किन नेताकोमा जान्छ, किन जानु पर्यो? नभएर गएको, नभएर गएको, हुने जाँदैन। हगि अनि कसकोमा छ कसकोमा छैन चाहिँ हामीले गएर क्यामेराको अगाडि जनताले भन्नु पर्दैन। सरकारमा चाहिँ व्यवस्थाले चलेको सरकारले थाहा पाउनुपर्छ। सरकार भनेको यस्तो व्यवस्था हो कि आजको बेलुकाको बुरुलवासी, यो बुरुल वार्डमा चाहिँ कुन कुन परिवारले चाहिँ आजको बेलुकाको खाना चाहिँ अघि दोकानबाट उधारो सौदा ल्याएर आज बेलुकाको खाना खाँदैछ, सरकारलाई चाहिँ भोलि बिहान 10 बजीसम्म थाहा भइसकेको हुनुपर्छ। अनि त्यो सरकारको मान्छे भोलिपल्ट त त्यो घरमा बुरुलमा घरमा आइसकेको हुनुपर्छ कि तपाईँले बेलुका हिजोको खाना चाहिँ तपाईँ फल्ना दोकानबाट उधारो सौदा लगेर खाएछ, के दो समस्या छ भनेर समस्याको समाधान गर्नुको लागि त्यसको लागि पो सरकार चुनेको। यहाँ त जानुपर्ने, भन्नुपर्ने, भन्नु जानु कि घरको काम गर्नु होइन। एक दिन घर हामी खेती किसान गर्ने मान्छे, म पनि खेतीवालाको छोरा हो, मलाई थाहा छ नि त खेती किसान गर्नेको जिन्दगी कस्तो हुन्छ, कति खट्नुपर्छ, घाम पानी नभनिकन खट्नुपर्छ, फलाउनुपर्छ। अनि फलाए पछाडि चाहिँ रमभेडा फलायो, सिमी फलायो, आलु फलायो, हो तपाईँको काँक्रा फलायो, अनि घरमा बेलुका ल्याए पछाडि चाहिँ कुहिएको किराले खाएको चाहिँ छुट्याएर आफूले खानुपर्छ परिवार बाँडेर। त्यही कुरा चाहिँ राम्रो राम्रो सलक्की राम्रो चाहिँ धनी खाने, धनीको लागि चाहिँ पुर्याइदिनुपर्छ बजार, उहाँहरूको लागि गरिदिनुपर्छ। गाउँमा एउटा के कुरा भयो भने त्यस्तै अवस्था छ। अनि किराले खाएको आधा काटेर खानुपर्छ, केरा फलायो, केरा पकायो, अनि तपाईँको चाहिँ त्यो बजारमा चाहिँ धनीले ठुलोले नखाने चाहिँ आफूले घरको नानीहरूलाई आमा बाउले बाँड्नुपर्छ। अनि राम्रो राम्रो जति चाहिँ धनीको छोराछोरीले चाहिँ बजारमा गएर किनेर खानुको लागि पुर्याउनुपर्छ। हिजो पनि त्यो व्यवस्था थियो, आज पनि त्यही छ। के यसमा के बदलाव आयो? केही पनि आएको छैन। आज हेर्नुहोस्, आज यहाँनिर समरदुङमा हेर्नुहोस् त, कहाँको मान्छे आएर फ्याक्ट्री बनाइरहेको छ। त्यो फ्याक्ट्रीको मालिक यहाँ बस्दैन पनि, यहीँको मान्छेहरूले गएर पसिना बगाउनुपर्छ, गरममा खट्नुपर्छ, काम गर्नुपर्छ। अनि गुजरातमा बसेको, तल मुम्बईमा, महाराष्ट्रमा बसेको, दिल्लीमा बसेकोले पैसा रुपियाँ कमाइरहेको छ। भनेपछि चाहिँ यो अब राम्रोसँग तपाईँले कुरा बुझ्नुपर्छ, यो देश कस्तो व्यवस्था हो त, कसरी यो देश चल्छ, सरकार के को लागि हामी बनाउँछौँ, सरकारले के गर्दैछ हाम्रो लागि, के गरिदियो।
आज त्यसको चर्चा गर्नको निम्ति नै सिटिजन एक्सन पार्टी आएको, त्यही कुरा बताउनुको लागि आएको। त्यो कुरा बताएर तपाईँहरूलाई जान्ने बुझ्यो भने चाहिँ यो पार्टी ठिक लाग्यो यो कुरा भने हामीलाई सघाउनुहोस्, नत्र यो पुरानो पार्टी ठिक छ भने यो अहिलेको सरकार सघाउनु पर्यो, पुरानो पार्टी ठिक छ भने पुरानै सघाउनुहोस्। अब त बाहिरकै पार्टी राम्रो छ भने बाहिरकै सघाउँदा भयो, त्यो जनताको कुरा हो। तर बुझाउने जिम्मा चाहिँ हामीले लिएको, सिटिजन एक्सन पार्टीले बुझाउने जिम्मा लिएको। अब बुझ्नु पर्यो, सरकार, हाम्रो भारत देश महान देश भन्छ नि हामी, अघि सबले भाषण गरेको त सुन्नु भएको छ, भारत जस्तो महान देशको हामी त 22औं राज्य भयो भन्छ। भारत कसरी महान हो? किन महान भारत देश? हाम्रो सिक्किम पनि हिजो देश थियो, तर सिक्किम देशै हामीले गाभेर चाहिँ भारतलाई किन महान मानेर चाहिँ हामी भारत देशमा गयौँ भन्दाखेरि चाहिँ भारत देशको चाहिँ संविधान, यो देश चल्ने सिस्टम, व्यवस्था संसारको सबभन्दा राम्रो व्यवस्था हो। त्यस कारणले गर्दा यो महान देश भनेको। अब यो देशको चल्ने व्यवस्था कस्तो छ, अब कुरा सुन्नुहोस् है मेरो। अब यहाँनिर तपाईँको सलमान खान, अमिताभ बच्चन तपाईँलाई थाहा छ नि, अमिताभ बच्चन चिन्नुहुन्छ नि, होइन? फिल्म खेल्छ। सलमान खान भन्नेले पनि फिल्म खेल्छ, हगि? फिल्म खेल्छ। उहाँहरूको अनुहारै राम्रो, श्रीदेवी भनेपछि अनुहारै राम्रो थियो, उहाँ बिचरा बित्नुभयो। हेर्नुहोस् त, उहाँ जन्मिँदै एकदमै राम्री भएर जन्मियो, ह्यान्डसम भएर, राम्रै भएर जन्मियो सलमान खान भन्ने चाहिँ मान्छे। अब सलमान खानको चाहिँ अनुहारै बिक्छ उसको, उसको अनुहारमा उसले पैसा कमाउँछ। तर हामी त त्यति ह्यान्डसम भएर जन्मेन नि त। अब नजन्मेपछि चाहिँ सलमान खानको अनुहार बिकेर उसले पैसा रुपियाँ कमाउँछ। तर हाम्रो गाउँमा कसै जन्मिँदाखेरि आँखै फुला परेको जन्मिएको होला, कानै नभएको जन्मेको होला, कान बन्द भएको जन्मेको होला, हातै राम्रो नभएको जन्मेको होला, खुट्टा राम्रो लाग्दैन होला। तर ऊ चाहिँ जन्मिँदाको दोष होइन नि त। सलमान खान जन्मिँदाखेरि म चाहिँ एकदमै ह्यान्डसम भएर, म त एकदम सुन्दर भएर जन्मिन पाएँ भनेर एप्लिकेसन दिएर आएको होइन। अब हाम्रो यहाँनिर पनि आँखा फुला परेको जन्मेको कोही पनि छ भने उसले चाहिँ मेरो आँखा फुला परेकै जन्मियो भनेर आएको होइन। यो त प्राकृतिक रूपमा हुने कुरा हो। तर भारत देशको संविधान के हो भन्दाखेरि सलमान खानले उसले अनुहार बेचेर, आफ्नो अनुहार देखाएर जति पैसा कमाउँछ नि, उसले त्यो पैसा सबै आफूले राख्नु पाउँदैन। त्यो पैसा चाहिँ उसले चाहिँ कमाएको चाहिँ जति कमाउँछ, मान्नुहोस् उसले 100 करोड कमायो, 100 करोड उसको अनुहार देखाएर कमायो भने चाहिँ 30 करोड चाहिँ उसले सरकारमा बुझाउनु पर्छ, भारत सरकारलाई दिनुपर्छ, आफै चलाउनु पाउँदैन मेरो पैसा भनेर। हो, यहाँ फ्याक्ट्री बनाएको छ समरदुङमा, यो जति पनि फ्याक्ट्री बनाएको छ, यसको मालिकले एक सालमा 100 करोड पैसा कमायो भने अब उसलाई फ्याक्ट्री खोल्ने आइडिया भयो, ज्ञान भयो, उसले हौ त्यस्तो उसको बाउ फ्याक्ट्री थियो, खोलेको थियो होला, फ्याक्ट्रीको मालिकको छोरा भएर जन्मियो, उसले जम्मै कुरो सिक्यो, बाउको भएको पैसा थियो होला, त्यहीँ ऊ जन्मियो। जन्मिँदा त हाम्रो इच्छामा हुँदैन नि त। तर उसले 100 करोड यो फ्याक्ट्रीको मालिकले पैसा कमायो भने उसले पनि तपाईँको 30 करोड, 40 करोड चाहिँ आफूले राख्नु पाउँदैन, त्यो चाहिँ सरकारमा बुझाउनु पर्छ। अनि जब उसले सरकारमा बुझाउँछ नि पैसा, अनि त्यो सरकारभरि दिल्लीमा सबै देशभरिको पैसा भेला हुन्छ। अनि दिल्लीमा देशभरिको पैसा भेला हुन्छ। अनि गान्तोक सिक्किमको राज्यमा सिक्किमभरि भएको मान्छेको चाहिँ धनी धनीहरूले ट्याक्स तिरेको पैसा, तपाईँहरूले पनि ट्याक्स तिरेको पैसा गान्तोकमा भेला हुन्छ। अनि दिल्लीमा भेला भएको पैसा र गान्तोकमा भेला भएको पैसालाई मिलाउँछ। त्यो मिलाएर चाहिँ त्यसलाई भन्छ बजेट भन्छ एक सालको। त्यो चाहिँ हाम्रो बजेट हो। अनि त्यो पैसा चाहिँ त्यहाँबाट आएर चाहिँ यहाँनिर है बुरुल गाउँमा चाहिँ कसको राम्रो खुट्टा लागेको छैन, उसले त गएर कमाउनु सक्दैन। खुट्टा राम्रो लाग्दैन भने उसले आफै गएर कमाएर खानु सक्दैन। तर उसको खाने बस्ने व्यवस्था चाहिँ हौ त्यो भेला भएको पैसाबाट गरिदिनुपर्छ। उसले कामै गर्नुपर्छ भन्ने छैन यो देश चाहिँ। हो, उसले गरी खानु पाउनुपर्छ। अब कसै, अब अहिले हेर्नुहोस् त, अम्बानी भन्छ, अम्बानी आफू बस्ने घर मात्रै उसले बनाएको त तपाईँको त 12,000 करोडको त एउटा घर मात्रै बनाएको छ। ऊ 12,000 करोड घर बनाएर बस्छ, मुकेश अम्बानी भन्छ देशमा। अब ऊ 12,000को करोड घर बस्छ, तर यहाँ 12 लाखको घर बनाउने सपना छ नि त हाम्रो बुरुलमा कसैको। अनि यहाँनिर चाहिँ बुरुलको बासीले चाहिँ 12 लाखको घर बनाएर बस्ने सपना छ, बिल्डिङमा बस्ने सपना छ भने आफैले कमाउनु पर्दैन। त्यो मुकेश अम्बानीले कमाएको पैसा चाहिँ सरकारले ल्याउनु पर्छ, त्यो सरकार चाहिँ गाउँमा पठाउँछ र त्यही हो बजेट भनेको। त्यसरी बजेट बनिन्छ। तर त्यो बजेट आएको चाहिँ यो कोही पनि एउटा व्यक्तिले गरेको होइन, यो त देशको व्यवस्था हो। त्यस कारणले गर्दा भारत देश महान भनेको नि त।
तर यहाँनिर त भनाइ खानुपर्छ नेताको। अब घर बनायो त पार्टी मन पऱ्यो भने फेर्नु पायो नि त, फेर्यो भने के भन्छ, यसलाई त पाप लाग्छ है फल्नालाई भन्छ, गाउँमा पाप लाग्छ कि सरकारले यत्रो गरिदिएको पनि सरकार विरोध गर्यो भन्छ। के गर्यो उसको, उसले के गर्यो? उसले त अझै लुटेको छ, खाएको छ। यो अहिलेको वर्तमान सरकार एसकेएम सरकार 7 वर्ष भयो सरकार चलाएको, 8 वर्ष लाग्यो। 7 वर्षभित्रमा 82,000 करोड पैसा चाहिँ उसले खर्च गरिसक्यो, दिल्लीले पठाइदियो सिक्किमे जनताको लागि। अनि यो चाहिँ प्रत्येक टाउकै पछि बाँडेको भए चाहिँ कति पर्थ्यो भने एकजनालाई 12-12 लाख रुपियाँ पैसा पर्थ्यो बाँडेको भए पनि। घर वाइज एक एकवटा घरमा बाँड्नु हो भने पैसा 55 लाख 55 लाख रुपियाँ भारमा पर्थ्यो, त्यति पैसा चाहिँ पाउँथ्यो यो 7 वर्षभित्रमा। तर कहाँ विकास भयो त्यतिको? त्यतिको काम कहाँ भयो त? भएको छैन नि। त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ सरकारले खालि भावनात्मक रूपमा भावनामा खेलेर भोट लिएको छ। गरिबी हटाउने, सबलाई रोजगार दिने, सबलाई इन्कम दिने भन्यो, तर त्यस्तो कहीँ पनि भएको छैन। अहिले भारत सरकारले आँकडा निकाल्छ, हामी घर परिवार चलाउनु कति हजार महिनामा कमाउनु पर्छ हामीलाई थाहा हुँदैन। त्यो त भारत सरकारको एउटा आँकडा निकाल्छ, के भन्छ भने महँगाई कतिको बढ्दै जाँदैछ, कस्तो समय छ, त्यो समय अनुसारले चाहिँ कति खर्च एउटा परिवारमा हुन्छ भनेर आँकडा निकाल्छ। अनि सिक्किममा चाहिँ हामी गाउँ बस्तीमा बस्ने चाहिँ प्रत्येक परिवारको एकजना मान्छेले चाहिँ महिनामा चाहिँ 9,000 रुपियाँ खर्च गर्नुपर्छ, खर्च हुन्छ। भनेपछि 3 जनाको परिवार छ भने चाहिँ 9 3 27, 27,000 रुपियाँ महिनाको खर्च हुन्छ। 3 जनाको सदस्य भएको मान्छे छ भने 27,000 त्यो घरको कमाइ भएकै हुनुपर्छ। हेर्नुहोस् है, अब 4 जना छ भने चाहिँ 36,000 हुनुपर्छ, 36,000को कमाइ भएकै हुनुपर्छ। तर आज त्यो आँकडा अनुसारले कहाँ भएको छ? चलेको छैन। त्यस कारणले गर्दाखेरि आज दुःख तकलिफ छ। अब हामी सरकार बनाउँछौँ, भोट दिन्छौँ, मुख्यमन्त्री हुन्छ, मन्त्री, एमएलए, चेयरम्यान, एडभाइजर जम्मै हुन्छ। हेर्नुहोस् है त, अस्ति पनि अस्तिको आइतबार यहाँ विमल खरेल साहबको त्यहाँ घरमा हामी प्राइभेट फ्याक्ट्रीमा काम गर्ने भाइहरू भेट्दै थियौँ, युवाहरू भेट्यौँ। उहाँहरूसँग कुरा हुँदाखेरि 15,000 तलब पाउँछौँ, काटिँदाखेरि हामी 12,000 पाउँछौँ, सबै कुरो काटिँदाखेरि। त्यसमा अब खानुको लागि 4,000 खर्च छ यहाँनिर, अब 12मा 8 रह्यो, अब 8मा यहाँनिर 3,000 रुपियाँ त घरको भाडा तिर्नुपर्छ साथीभाइ मिलेर बस्दाखेरि पनि। अब 3,000 रुपियाँ त्यहाँनिर खर्च गर्दाखेरि त रह्यो कति त? अघि उसको रहन्छ तपाईँको 8,000मा 3,000 खर्च गर्दा 5,000, आफू यताउता केही खानु मनपर्छ साथीसँग 1,000 रुपियाँको मोबाइल रिचार्ज गर्दाखेरि 1,000 रुपियाँ नै सकिन्छ, बाँच्यो 4,000। 4,000ले घर कसरी उता ठेल्नु, परिवार चलाउनु हामीलाई साह्रो परिरहेछ भने उहाँले भन्दै थियो। मैले उहाँसँग बात गर्दा भन्दै थिएँ, घर चलाउनु कतिको साह्रो पर्छ, कसरी घर टार्नु पर्ने, चाडबाड आउँदैछ कसरी टार्नु पर्ने भन्ने चाहिँ यो आम जनताले सोचिबस्ने कुरा होइन। खास यसको लागि नै सोच्नुको लागि हामीले मुख्यमन्त्री बनाएको। मुख्यमन्त्री हामीले माथि गएर मिङतोग्याङ भन्ने ठाउँमा राखेको छौँ। मिङतोग्याङमा उहाँ बस्छ। अनि उहाँले चाहिँ मिङतोग्याङमा बस्दाखेरि चाहिँ एक कप चिया किन्दा चियापत्ती नुन पनि उसको आफ्नो पैसाले किन्नु पर्दैन। त्यो जम्मै चाहिँ तपाईँ हाम्रो जनताको पैसाले चाहिँ चियापत्ती नुनदेखि लिएर कस्तो कस्तो खाने जम्मै व्यवस्था मिलाइदिएको हुन्छ। बिहान कस्तो, बेलुका कस्तो, दिउँसो कस्तो खानुपर्ने उहाँसँग डक्टर राखिदिएको हुन्छ। डक्टरले तय गर्छ कस्तो खुवाउनुपर्छ मुख्यमन्त्रीलाई। सौदा गर्नुको लागि तपाईँको गर्ने मान्छे अलग्गै हुन्छ, कन्ट्रोलर भन्छ मुख्यमन्त्रीको त्यहाँ। उहाँ लिएर गएर कस्तो कहाँ कहाँबाट चाहिँ राम्रो सब्जी ल्याएर खुवाउनु पर्ने त्यसरी खुवाउँछ। गाडीमा हिँड्नुको लागि उहाँलाई गाडीमा तेल मैले भरौँ भन्नु पर्दैन, जनताको पैसाले गाडीमा तेल हालिदिएको हुन्छ। राम्रो राम्रो गाडी जनताको पैसाबाट किनिदिएको हुन्छ। एउटा मात्रै गाडी होइन, हिँड्दाखेरि 10वटा 15वटा गाडीको ताँत लाउँछ। एउटा बिग्रियो भने बाटोमा नबस, अर्कोमा चढेर हिँडिहाल्नुपर्छ भनेर उहाँको साथसाथ गाडीको ताँत लगाइन्छ। उहाँलाई कसैसँग खतरा नहोस्, कसले पनि उसको लागि चाहिँ मलाई कसैले केही गरिहाल्यो भने डराउनु नपरोस् भनेर उसको वरिपरि एकजना मान्छेलाई चाहिँ त 15 लाख रुपियाँसम्मको बन्दुक किनेर 15 लाखको बन्दुक बोकेर हुन्छ। पुलिस फोर्स जम्मै उसलाई दिएको हुन्छ। उसँग तपाईँको सिभिल सुटमा तपाईँको भित्र नदेख्ने गरी कसैले एट्याक गर्छ कि भनेर चाहिँ पेस्तोल मात्र एउटा 8 लाख पेस्तोल गर्ने चाहिँ पेस्तोल पनि उसलाई दिएको हुन्छ। त्यस्तो मान्छे जम्मै राखिदिएको हुन्छ। के को लागि भन्दाखेरि चाहिँ त्यस कारणले गर्दाखेरि उनले चाहिँ तपाईँ हाम्रो भविष्यको लागि सोच्नुपर्छ। हामी खेती किसान गर्ने दिनभरि बारीमा काम गरेका हुन्छौँ, बेलुका आएर त राम्रोसँग निदाउनु पर्यो नि त।
भोलिको सुर्ता गर्नु नपरोस्, त्यो भोलिको तपाईँ हाम्रो सुर्ता गर्नुको लागि मुख्यमन्त्री राखेको हो। हामीले खेतमा गएर काम गरे, बारीमा गएर काम गरेपछि हामीले अदुवा रोप्यौँ, जे पनि रोप्यौँ, त्यसको पक्का भोलि राम्रो फल्छ भन्ने हामीलाई विश्वास हुनु पर्यो। त्यसको ग्यारेन्टी दिनुको लागि मुख्यमन्त्री हामीले बनाएको। तपाईँको छोराछोरी पढ्दैछ, छोराछोरी पढाउनु कहाँबाट खर्च ल्याउँ, पैसा ल्याउँ, तपाईँले सुर्ता गर्नु पर्दैन। त्यो सबै त्यसको लागि हामीले सरकार बनाउँछौँ। पढिसकेको छोराछोरीले कस्तो नोकरी पाउने, उसले कसरी काम गर्नुपर्ने, कहाँ गएर काम गर्नुपर्ने, त्यसको व्यवस्था मिलाइदिनुको लागि मुख्यमन्त्री, मन्त्री, एमएलए बनाएको। आज गान्तोकमा मन्त्रीहरूलाई सबभन्दा राम्रो बङ्गलामा लगेर राखेको छ। एमएलएहरू बस्ने करोड करोड खर्च गरेर बनाइदिएर जम्मै कुरो राखिदिएको छ। उहाँहरूको सबै व्यवस्था दिएर पनि आज आम जनता आफै सोच्नुपर्ने, म घर कसरी बनाऊँ, मेरो छोराछोरी कसरी पढाउँ, घरको बिमारी भयो कसरी उपचार गरेर जाति बनाऊँ, कसकोबाट बाँकी खोजौँ, मेरो यो घरको एउटा बर गोरु छ बिक्छ कि बिक्दैन भन्ने सुर्ता, अलिकति घरमा ठुलो उपचार गर्नु पर्यो भने साइडको गाउँमा कोही जमिन किन्ने छैन भने खोज्नुपर्छ, छोराछोरी अलिक राम्रो पढ्यो जमिन बेच्नुपर्छ। आज सरकारलाई हामीले बनाएको के भयो? आज उसले जिम्मेवारी पुरा गरेको छ त अहिलेसम्म सरकारले? हेर्नुहोस्, घर कस्तोमा बस्नुपर्छ त्यो त सरकारले तय गर्नुपर्छ, कस्तो खालको सरकारले घर बनाइदिनुपर्छ। हामी गएर जिउ गरेर घर माग्नु हुँदैन, जनताको काम होइन। जनता त एक दिन गएर चाहिँ गान्तोकमा गएर दिनभरि मुख्यमन्त्री ढुकी बस्दाखेरि घरको काम सबै बर्बाद हुन्छ। आज प्राइभेट फ्याक्ट्रीमा काम गर्ने भाइहरू एक दिन छुट्टी लिएर चाहिँ मन्त्रीकोमा चाहिँ सहयोग माग्नु गयो भने 2 दिनको तलब काटिन्छ। उहाँहरू फुर्सद छैन, आइतबार एक दिनको दिन रेस्ट गर्नु पाउनु पर्यो नि। तर हामीले भोट दिएर बनाएको सरकारले के गर्यो त हाम्रो लागि आज भनेपछि हामीलाई शोषण गरेको छ। त्यस कारणले गर्दा विद्वानहरूले संसारमा भनेको छ, गरिबी भन्ने चाहिँ तपाईँको चाहिँ यो चाहिँ बनाइएको हो। केही मान्छेहरू चाहिँ उनीहरूमाथि तपाईँ हामी निर्भर परिबस्नुको लागि, उसलाई ढोकिबस्नुको लागि चाहिँ गरिबी चाहिँ यो उत्पादन गरेको कुरा हो। यो गरिबी हट्छ, बेरोजगारी सकिन्छ। यही घाम, यही जुन, यही आकाश मुनि भएको संसारको धेरैवटा देशहरूमा गरिबी भन्ने नै छैन। उनीहरूले 20 साल 30 सालमा गरिबी सक्यो। बेरोजगार भन्ने मान्छे नै भेट्दै भेट्दैन त्यहाँनिर। त्यहाँनिर त सिक्किममा त यस्तो जहाँनिर चाहिँ बेरोजगार छ, तर संसारमा यस्तो देशहरू छ जहाँ बेरोजगारै छैन। त्यो जम्मै कुरोको व्यवस्था चाहिँ भोट दिएर बनाएको, चुनेको सरकारको काम हो। तर आज के उनले आफ्नो जिम्मेवारी निभाएको छ त? अहिलेको पार्टीहरूले खालि जनतालाई डर देखाउने कुरा गर्छ। हाम्रो पार्टी सघाएन भने काटिएला है, चामल काटिएला है, घर काटिएला है, नोकरी जाला है, छोराछोरी पढ्दैछ बिजोग होला है भनेर धम्की देखाउँछ, डर देखाउँछ। तर अहिलेसम्मको पार्टीले तपाईँलाई संविधानले दिएको अधिकार हो, तपाईँको छोराछोरीले पढेपछि चाहिँ 18 वर्ष पुगेपछि चाहिँ रोजगार पाउनै पर्छ। त्यो रोजगार दिने काम चाहिँ सरकारको हो। त्यो काम चाहिँ हामीले अराएको होइन, भारतको संविधानले अराएको। संविधानलाई राखेर अगाडि कसम खाएको हुन्छ, उसको काम हो। आज गरेको छ? तपाईँले जुनै पार्टीलाई भोट हाल्नुहोस्, तपाईँको पाउने अधिकार तपाईँ कसैले खोस्नु सक्दैन, खोस्नु सक्दैन। तर आज त तपाईँको त खोसिरहेको छ। आज तपाईँको भोटले सरकार बनिएन, हाम्रो मान्छेले के छ अब के गर्नु, हाम्रो त माग्ने अधिकारै छैन, अब हामीले त भोटै हालेनौँ, सघाएनौँ भनेर त्यसरी बस्नुपर्छ। त्यो होइन। भारतको संविधानले तपाईँलाई अधिकार दिएको छ, तपाईँको पाउने अधिकार हो। र तपाईँको जसको पनि घर पाउनु छ, तपाईँको घर बनिनु छ, पाएन भने हाम्रो पार्टीलाई भन्नुहोस्, हामी तपाईँको लागि लडिदिन्छौँ। तपाईँको च्यादर पाउनु छ, पाउनुपर्छ तपाईँले, किनभने कसैको यहाँनिर सरकारमा हुनेले उसको बाउले बाजेको बिर्ता सम्पत्ति बेचेर बनाएको कुराहरू होइन। र अब आफ्नो अधिकार बोकेर अधिकारको साथमा लड्ने व्यवस्था बनाउनुपर्छ। भारतको संविधानले के भन्छ भने, हामीलाई बिमार लाग्यो, रोग लाग्यो भने हाम्रो आफ्नो पैसाले उपचार हामी गर्नु सकेन भने यो सरकारको जिम्मेवारी हो। कसरी हुन्छ जाति बनाउनै पर्छ उसलाई बिमारीलाई, त्यो चाहिँ सरकारको जिम्मेवारी हो। तर आज त्यहाँ पनि भेदभाव छ, त्यहाँ पनि पार्टी छुट्याउँछ, त्यहाँ पनि राजनीतिकरण गरिन्छ। भनेपछि कहिलेसम्म हेपिएर बस्ने? 50 वर्ष यसरी बित्यो। अहिलेको त झन् छोराछोरी, अहिलेको यङहरू पुरा डराउनु थालेको छ। त्यस कारणले एकताल आँट गर्नुहोस्, हिम्मत गर्नुहोस्। अहिलेसम्म जे भयो भयो, अघि अब नयाँ कुराको लागि अगाडि बढौँ र त्यसको लागि सिटिजन एक्सन पार्टी तपाईँको नेतृत्व गर्नुको लागि, तपाईँलाई साथ दिनुको लागि हामी आएको छौँ। एकताल यो पार्टीलाई अजमाएर हेर्नुहोस्, यो पार्टीलाई साथ दिएर हेर्नुहोस्, यो पार्टीलाई एकताल सत्तामा पुर्याएर हेर्नुहोस्, त्यहाँदेखि सिक्किमको अवस्था कसरी बदलिन्छ तपाईँले अनुभव गर्नुहुनेछ भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। अहिलेसम्म सिक्किममा सरकार देखेकै छैन। कसैले भन्छ नि फल्नाको सरकार साह्रै राम्रो सरकार भन्छ, हेर्नुहोस् है त, देखेको छैन खास सरकार कस्तो हुन्छ भनेर। सरकार चाहिँ जनताले, सिक्किमे जनताले त्यति बेला थाहा पाउँछ जुन दिन सिटिजन एक्सन पार्टीको सरकार यो तिनजना मान्छे भएको पार्टीलाई तपाईँले जब भोट दिएर सत्तामा पुर्याउँछ नि, अनि पो यो ठाउँमा मान्छेको इज्जत हुन्छ त। अहिलेको राजनीति भनेको के हो? पहिला एसडिएफको सरकार थियो, हामी सबैजना एसडिएफमा थियौँ। एसडिएफ विरोध गर्नेको हरिहत्तु नै थियो, बिजोकै थियो, बर्बादै थियो बिचराहरूको एसडिएफ विरोध गर्नेहरूको। अहिले एसडिएफ सरकारमा छैन, एसकेएमको सरकार छ। फेरि एसकेएम विरोध गर्नेको बिजोगै छ, हरिहत्तु नै छ है। यसलाई अङ्ग्रेजीमा भन्छ जिरो सम पोलिटिक्स भन्छ। यसलाई केही फाइदा छैन। जस्तो हिजो बुरुलमा हेर्नु, अब हिजो एसडिएफको सरकार हुँदाखेरि यहाँ 50 परिवारले एसडिएफ सघायो होला, 50 एसकेएम सघायो होला। हिजो 50 एसकेएम सघाउनेको बिजोग थियो, हरिहत्तु नै थियो, कहीँ पनि इज्जत हुन्थेन, जानु सहुलियत पाउँथेन, पञ्चायतले पनि परपरै गर्ने, एमएलए भेट्नै नपाउने, के हालत थियो नि त। अनि 50 परिवारले फाइदा केही अलिअलि फाटकफुटुक फाइदा पायो भने पनि 50ले गुमाइरहेको थियो नि त। अब अहिले उल्टा भयो, अब त्यो 50को एसकेएम पार्टीको सत्ता आयो, अब पहिला एसडिएफमा हुनेको बिजोग भयो, उहाँहरूले पाएको काम धन्दा सबै पाउँदैन, सहुलियत पाउँदैन भनेपछि त बुरुलको कहाँ विकास भयो? हिजो 50 परिवार तल थियो, 50 माथि थियो, आज पनि 50 माथि 50 तल भनेपछि जिरो सम भन्छ अङ्ग्रेजी, बराबर भयो। अब यो कस्तो हो भने मेरोमा दुईटा अन्डा छ अरे, हो, मेरोमा दुईटा अन्डा छ, कुखुराको अन्डा छ। अब यहाँ सरले मलाई दुईटा दियो, मैले मेरो भएको दुईटा चाहिँ फेरि मैले विमल सरलाई दिएँ, मेरोमा रह्यो त दुईटै रह्यो नि त है, दुईटै रह्यो। अनि अब मलाई त पहिला पनि दुईटा थियो, आज पनि दुईटा छ। हौ, त्यस्तो राजनीति अहिलेसम्म गरिएको छ सिक्किममा। तल्लो घर माथिल्लो घरलाई तपाईँ हामीलाई लडाएको छ, झुक्क्याएको छ, विभाजन गराएको छ। र यो विभाजन हटाउनुको लागि सिटिजन एक्सन पार्टी आएको। र हाम्रो पार्टीले भोलि आएर के गर्ने भन्दाखेरि चाहिँ तपाईँहरूले मनमा लिनुहोस्, आर्थिक रूपमा हामी तपाईँलाई सम्पन्न गराउँछौँ। आय स्रोत चाहियो, आम्दानीको बाटो चाहियो। अघि हाम्रो किरण जिम्बा साहबले भन्नुभयो, तपाईँकोमा पैसा रुपियाँ आउने बाटो छ भने मान्छेलाई आँट आउँछ। हामी कुरा सुन्दैन, उहिलेको मण्डलले मान्छे कुट्दै हिँड्थ्यो अरे भने। अहिले सोच्छु कि मण्डलकोमा पैसा थियो र आँट आएको नि त, जे गर्दा पनि भइहाल्छ भने हो। अनि अहिलेको युग भनेको, अहिलेको जमाना भनेको चाहिँ, अहिलेको यो संसार भनेको चाहिँ तपाईँको चाहिँ मान्छेलाई पैसा चाहिन्छ, आम्दानी चाहिन्छ। तपाईँको पैसा छ भने तपाईँलाई आँट आउँछ, तपाईँको पैसा रुपियाँ छ भने तपाईँ जे पनि गर्नु सक्नुहुन्छ, सबै बुद्धि पनि आउँछ। छैन भने केही पनि सक्दैन, घरैबाट निस्किनु भने अब आँटै आउँदैन, केही गर्नु आँट आउँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ आर्थिक रूपमा सम्पन्न आय स्रोतको निर्माण, आउने बाटो चाहिँ एकदमै चाहिन्छ मान्छेलाई। र त्यो चाहिँ हो सरकारको काम हो। अब कसरी आय स्रोत ल्याउने भन्ने कुरा चाहिँ त्यो सरकारले जिम्मेवारी लिएर सरकारले काम गर्नु पर्यो। आज हामी घर किन माग्छौँ? हाम्रोमा पैसा रुपियाँ नभएर घर मागेको। पैसा एमएलए मन्त्रीलाई किन माग्नु गएको? नभएर माग्नु गएको। अहिले त माग्दैछ, अलिक नदेऊ न, पछि त लुट्ने समयमा आउँछ, त्यो समय आउँछ। किन भन्दाखेरि यस्तै तरिकाले खोसिबस्यो, अर्काको भाग खाइबस्यो भने त एक दिन त्यो समय आउँछ, जनताले लुट्छ। अनि त्यो समय नआउनु दिनुको लागि चाहिँ अलि राम्रो पार्टीलाई तपाईँहरूको सहयोग चाहिन्छ। र हामीले एउटा विचार लिएर आएको छौँ र हामी जस्तै विचार अन्य पार्टीले पनि तपाईँलाई कुरा सुनाउँछ। मैले अघि भने कुनै करकाप छैन, सिटिजन एक्सन पार्टीलाई सहयोग गर्नुपर्छ भन्ने छैन, तर तपाईँलाई लाग्छ यो पार्टीलाई एक मौका दिनुपर्छ, यो पार्टीले सिक्किममा भविष्य निर्माण गर्छ भनेको तपाईँलाई लाग्छ भने तपाईँ एकताल जम्मै कुराहरू भुल्नुहोस्। अनि तपाईँको सहुलियत काटिन्छ होला, के काटिन्छ, डर नमान्नुहोस्। त्यो सहुलियत दिलाउने हाम्रो काम, हामी जिम्मा लिन्छौँ। कोही केही पनि काटिनेवाला छैन। तपाईँको घरको नोकरी गर्दै होला, नोकरी जान्छ भने नडराउनुहोस्, त्यो नोकरी बचाउने काम हाम्रो काम हो। आएर कुट्छ होला, के गर्छ होला भन्ने नडराउनुहोस्, तपाईँको सुरक्षा दिने काम हामी गर्छौँ। त्यसको लागि हामी आएको र हामीले सबै सबै कुर्बानी दिएर, सबै कुरो त्यागेर अब यस्तो लडाइँ लडौँ कि भोलिको दिनमा आउने भाइ बहिनीहरूले, फेरि आउने पिँढीले यही कुराको लागि लड्नु नपरोस्, त्यो प्रजातन्त्रको लागि लड्नु नपरोस् भनेर चाहिँ त्यसको लागि यो पार्टी हो। र तपाईँहरू आज आइदिनु भयो, तपाईँलाई बहुत बहुत धन्यवाद छ। र अब यसरी मान्छेलाई अरूलाई जोड्दै लैजाउँ, भेटघाट गर्दै जाउँ अघि। र आज विशेष गरेर हाम्रो राजेश गुरुङज्यूले यो प्रबन्ध मिलाइदिनु भयो। अघि हाम्रो अभिषेक, हाम्रो पार्टीको एकदम सशक्त युवा अभिषेक मुखियाज्यूले, उहाँहरूले यो प्रबन्ध मिलाइदिनु भयो र आज यहाँनिर राम्रो सभाहरू सम्पन्न हुन सक्यो। हाम्रो दुर्गा राईज्यूहरू हुनुहुन्छ र उहाँहरू पहिलादेखि पार्टीमा हुनुहुन्छ। अब तपाईँहरूमा आइदिनुहोस्, जति तपाईँहरू भ्याउनुहुन्छ, सक्नुहुन्छ।
एकताल अघि यो निरङ्कुश शासकसँग यो शोषक र सामन्ती भन्छ, शोषक अघि अर्काको खुन चुस्ने, अर्काको खुन चुसेर रमाउनेहरूलाई शोषक भन्छ। र हौ त्यस्तोहरूलाई अब तल आउनुपर्छ सिक्किममा। त्यसको लागि चाहिँ अब निम्न वर्गबाट, तलबाट अघि हामी उठ्नुपर्छ, जाग्नुपर्छ। मैले अघि भने, धनीको लागि छोग्याल पनि राम्रो थियो, राजा पनि राम्रो थियो, काजी साहब पनि राम्रो थियो, भण्डारी साहब पनि राम्रो थियो, चामलिङ साहब पनि राम्रो, अहिलेको पनि राम्रै छ उहाँको लागि। तपाईँ क्षेत्रमा एक दुईजना नेताहरू हेर्नुहोस् न, हिजो भण्डारी साहब हुँदाखेरि भण्डारी जस्तो नेता पाइँदैन भन्ने मान्छे फेरि एसडिएफको सरकार आयो, ए गल्ती भएछ हामीबाट त, चामलिङ जस्तो नेता पाइँदैन भन्थ्यो। फेरि अहिले एसकेएमको सरकार आयो, फेरि चामलिङलाई पनि गाली गरेर अब गोले जस्तो पाउँदैन भन्छ। अब भोलि सिटिजन एक्सन पार्टीको सरकार आउने दिनहरू फेरि सिटिजन एक्सन पार्टी जस्तो सरकार हुँदैन भन्नु आउने दाउमा छ। तर हामीले घोषणा गरेको छौँ, सिटिजन एक्सन पार्टीको सरकार आएपछि जोइनिङ प्रोग्राम हुँदैन। हामी जोइनिङ राख्दै राख्दैनौँ। एकताल सरकार आइसकेको मान्छेलाई चाहिँ किन जनता जोइन गराउनु, किन जोइन गराउनु? सरकारको कामले नै जनताले भोट दिन्छ। सरकारले मिटिङ राखिबस्नु पर्दैन। अब हामी अपोजिसन हो, हामी पनि आएर मिटिङ गर्नुपर्छ त। सरकारले मिटिङ गर्नुपर्छ र हामीले यो काम गर्दैछौँ, त्यो गर्दैछौँ भन्नुपर्छ र। काम गर्दैछ भने तपाईँ घर राम्रो चलिहाल्छ नि त, चुल्हा राम्रो जल्छ, तपाईँ बिमार हुँदाखेरि तपाईँको दबाई पानीको तपाईँलाई सुर्ता हुँदैन। अघि खेतबारीमा जाँदाखेरि हरर सबै कुरो फल्ने बनाउँछ। अब त्यहाँनिर जङ्गली जनावरहरूलाई ठिक गर्ने सरकारले व्यवस्था मिलाइदिएको हुन्छ, जङ्गली जनावरले दुःख दिँदैन। तपाईँले उब्जनी गरेको कुराहरू मजाले बजारमा गएर बिक्छ। पढेको नानीहरूले पढिसक्ने बित्तिकै नोकरी पाइहाल्छ। अनि त्यस्तो सरकार त त्यहाँबाट पो राम्रो र नराम्रो थाहा पाउनुपर्छ। ए अहिले त सरकार कसरी राम्रो भन्ने, जानुपर्छ उसको प्रोग्राममा, जानु पर्यो, जाम लाउँछ, सिक्किमभरिको मान्छे थुपार्छ, हगि डर देखाएर थुपार्छ, भाषणमा भन्छ हामी जस्तो सरकार पाउँदैन हगि भनेर भाषण गर्छ। अनि त्यहाँ ताली लाउनु पर्छ नि, हौ त्यो भिडियो देखाउँछ सिक्किमभरि, देख्यो त हाम्रो पार्टीको मिटिङमा यत्रो मान्छे बेलामा जनता हामीसँग खुसी छ भन्छ। तर जनता खुसी छ कि छैन त आज तपाईँको यो भेला तपाईँ जसरी आउनुभएको छ थाहा पाउनुभयो, हामी पाएको छौँ। र अब तपाईँहरूलाई धोका हुँदैन। मैले अघि भने आज हामीले यो पार्टी किन खोल्यो, म पनि भुक्तभोगी हो, अघि म पनि भुक्तभोगी हो, मेरो पनि अघि हामी पनि केटाकेटी मसिनो हुँदाखेरि हाम्रो पनि अनेकौँ सपना टुटेको छ। एउटा जुत्ता मन परेको जुत्ता कहिले पनि लाउनु सकेन, मन परेको लुगा लाउनु सकेन हामीले, किन भन्दाखेरि आमा बाउकोमा किनिदिने क्षमता थिएन। तर म आफै पनि अहिले सोच्छु कि हामीले किनी माग्दाखेरि किनिदिन्थेन, के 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 बहाना बनाउँथ्यो। म पनि आज बाउ हो, मेरो पनि छोरी छ, अनि छोरीले मन पराएको कुरा मैले दिनु सकिनँ भने मेरो मन भित्रबाट रुन्छ नि त। मेरो आमा बाउको मन कति रोयो होला त्यति बेला चाहिँ अब किनिदिनु नसक्दाखेरि। अनि त्यस्तो उहाँले जिन्दगी जिउनु पर्यो। अहिले पनि सिक्किममा घरमा बुढाबुढीहरूले आफ्नो बिमारी लुकाउँछ, आमा बाउले बिमारी लुकाउँछ। किन भन्दाखेरि ठुलो उपचार खर्च भने छोराले कहाँबाट पैसा ल्याउँछ होला, छोरीले कहाँबाट ल्याउँछ होला, यो नाति नतिनामाथि खर्च गर्नुपर्छ। त्यसै त हामी अब उमेर भएको, हामी जाने समय भएको, किन दुःख दिनु भनेर अहिले पनि बिमारी लुकाएर आज हेर्नुहोस् है, छोराछोरीको अगाडि एकदम ठिक छु भनेर चाहिँ एक बेलुका एक्लै घोप्टेर पेट दुखेर अघि उहाँ आमा बाउ रुँदै सुत्नु परिरहेछ। अहिले पनि त्यो समस्या अहिले पनि हाम्रो गाउँ समाजमा छ, अहिले पनि त्यस्तै समस्यासँग जुझिरहेको छ। र यो जम्मै कुरोको लागि चाहिँ हामी भोलि दिन कोही पनि आमा बाउले आँखाबाट आँसु झार्नु नसकोस्, छोराछोरीले चाहेको जस्तो किनिदिनु सक्ने व्यवस्था मिलाउनु सक्ने त्यतिको आय स्रोत आम्दानी गाउँमै घरमै दिनुको लागि यो बनिएको पार्टी हो। एकताल आँट गर्नुहोस्, विश्वास गर्नुहोस्। भन्छ नि जुनै जोगिया पनि कानै चिरेको आजकल भन्छ, ए त्यस्तै हो भनेर भन्छ। हगि अब कसैले कसैलाई विश्वास गर्नु पर्यो, कसैले कसैलाई विश्वास गर्नु पर्यो। अब त्यो विश्वासै गरेन भने कहाँ हुन्छ? अब तपाईँलाई एउटा बिमार लागेको छ, रोग लागेको छ, दबाई खाँदैछ तपाईँ एउटा डक्टरको, उपचार निको भएको छैन, तर कसैले तपाईँलाई सुनायो होइन अर्को डक्टर पनि छ त त्यो राम्रै छ अरे, त्यहाँ एकताल जानु नि भन्दा तपाईँ हामी ट्राई गर्छौँ नि हौ, यो डक्टरको त साँच्चै नै ठिक भएको छैन, त्यो एकताल त त्यो डक्टरको पनि ट्राई गरौँ भनेर एकताल दबाई खानु जान्छौँ नि त। बा त्यो ठक्कै जाति भयो त्यो दबाई खाँदाखेरि भने त यो डक्टरलाई किन पछ्याइबस्ने, यत्रो सालदेखि उसलाई पछ्याएको, फिस तिरेको तिरेकै, अब अर्को दबाई ट्राई गर्नु पऱ्यो नि त। त्यस्तै तरिकाले चाहिँ यो लोकतन्त्र प्रजातन्त्रमा चाहिँ यो ट्राई गर्ने 5-5 वर्षमा एक मौका आउँछ। अब 5 वर्ष पछाडि अब 29मा मौका आयो, अब अस्ति 24मा त गल्ती गरेँ त्यो पुरानो डक्टरको दबाई खाउँ न भनेर खाने हुँदाखेरि अझै बिमार बढ्यो।
अब त हामी नयाँ डक्टर आएको छौँ नि समाजलाई निको पार्ने, एकताल त हामीलाई पनि ट्राई गर्नुहोस्, हाम्रो दबाई पनि तपाईँको यसो चाखी हेर्नुहोस्, हाम्रो दबाईले काम गर्यो भने ठिक छ, तपाईँले अरूलाई भन्नुहोस् न। हगि अस्ति अडिबनको हेर्नुहोस् त, सरकारले हामीले बन्द गरायो, सरकारले गरेको हामीले वापस लिनु लाई छाड्यौँ। सिक्किममा हेर्नुहोस् त, आमा योजना बाँड्नेवालै थिएन, सरकारले बजेटै छुट्याएको थिएन। हामीले चाहिँ हामी एउटै एमएलए नहुँदा पनि हामी कराएको, हामी सरकारलाई घेरेको घेरेकै गरेको, आमा योजना बाँड्नु पर्यो, सहुलियत बाँड्दैछ अहिले। अहिले जनता सरकार खोज्दै आउँदैन त, बत्तिसे सरकार कहाँ खोज्नु आउँछ, जनता खोज्दैन नि त। किन भन्दाखेरि हामी तपाईँलाई लड्दैछौँ, काम गर्दैछौँ, एकताल विश्वास गरेर हेर्नुहोस् भन्ने तपाईँलाई आह्वान साथसाथै अनुरोध गर्दै फेरि पनि तपाईँसँग भेटघाट गर्ने तपाईँलाई वचन दिँदै म आजको लागि मेरो कुरालाई यहीँ नै अन्त गर्न चाहन्छु। हवस्, धन्यवाद।